तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। अघि अघि हिँड्छौ तिमी केही नबोलेर, मलाई पछि लाग्ने बनायो। मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो।
ओहो, मेरो रोशनीले नि गाउँछ नि, मैले नि त्यो ठाउँमा लगेर मेरो बाबुलाई यति मात्र गाउनु पाएँ नि, मेरो यो मन यो सफल हुन्थ्यो होला भन्ने मलाई धेरै चाहना हुन्थ्यो। आज मलाई यति भगवान्ले साथ दिए, भगवानै हुनुहुन्छ उहाँ।
मात्रै त्यो स्टारमा मात्रै ऊ होला, तर उनी जन्मिएको गीत गाउनकै लागि हो। अब गीत लगायत उनले त अब संसारमा कसैलाई तैँले यो काम गर, तैँले यो काम गर, कसैलाई पढा, कसैलाई के गर, सबको गडले चाहिँ एउटा एउटा काम दिएका छन्। तर यो हामी सबै शिक्षक शिक्षिकादेखि लिएर सबै समाजलाई थाहा भइसकेको कुरा के हो, उनी जन्मिएको वास्तवमा उनले धेरै काम गर्न त सक्दैनन्, एउटा काम चाहिँ पर्फेक्टली गर्न सक्छन्, त्यो हो सिङ्गिङ। स्कुलबाटै पठाउनु त मन होइन नि त। मलाई एउटा डर लागेको कुरा के हो त, समीक्षालाई काठमाडौँतिर लिएर गएँ नि, कहीँ कतै हाम्रो स्कुलमा पनि त्यस्तै हुन्छ कि भन्ने डर चाहिँ लाग्छ, तर त्यस्तो नहोस् मात्रै हो।
लगेर फेरि उतै राख्ने हो कि भन्ने डर सरलाई छ है।
मलाई चाहिँ त्यति हो।
नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ म अनिताको साथमा। र दर्शकवृन्द, आज मसँग एकजना नयाँ प्रतिभा रोशनी लामा, जुन नानीसँग गरेको कुराकानी तपाईँहरूले योभन्दा पहिला नै हेरिसक्नुभयो र आज चाहिँ मसँग बहिनीको हजुरआमा अनि उहाँलाई पढाउने टिचर मसँग हुनुहुन्छ, उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँहरू सबैजनालाई।
नमस्ते, धन्यवाद।
हजुरआमा त ब्युटिफुल हुनुहुँदो रहेछ, एकदम राम्री होइन?
गुड, ब्युटिफुल।
एकदम राम्री है। कति वर्ष हुनुभयो?
म 50, 51, 52, 53, 54 भइसक्यो।
54 भइसक्यो, 51, 52, 54 भइसक्नुभयो।
हजुर, 54 भइसक्यो।
ओके, नातिनीको यति राम्रो कला छ, यति राम्रो गाउनुहुन्छ होइन, अनि कसरी भयो नातिनीलाई यो कुरामा इन्ट्रेस्ट? परिवारमा कोही हुनुहुन्थ्यो तपाईँहरूको गीत गाउने?
परिवारमा कोही नै थिएन, कोही थिएन, यही नानी हो।
हजुर,
अनि यस्तो होमवर्कहरू गर्दा पढ्दाखेरि नि कोठामा यस्तो गुनगुनाइरहन्थ्यो, टिभी हेर्ने। मलाई चाहिँ कस्तो थियो, म आफू यस्तो भए नि भनौँ, मेरो एकदम मनमा लागेको कुरा चाहिँ जहिले नि म भन्छु कि नानी, छोरा भन्छु म, कान्छा तिमी पढ्ने नि गर, नाच्ने नि गरौ होइन, आफूले सक्दो अलिअलि गीत गाउने नि गर बाबु भन्थ्यो। कहाँ हुन्छ, म सक्दैन भन्थ्यो। हुन्न बाबु, अहिलेको जमाना पढ्नु नि पर्छ, नाच्नु गाउनु नि पर्छ होइन। म जहिले पनि यसको लागि म धेरै नै यसलाई एकदम ध्यान दिन्थेँ कि बाबु मेरो सपना के छ, भोलिको सपना मेरो सपना तिमीले साकार बनाइदिनुपर्छ। मलाई इन्ट्रेस्ट लाग्थ्यो कि खालि नाच्ने र गाउनु अनि पढ्न, यति चाहिँ बाबु तिमीले गरेरै छोड्नुपर्छ, मेरो यो सपना पुरा गर्दै बाबु। म जहिले नि सधैँ यसलाई यही भन्छु, मेरो मनमा लागेको कुरा।
ओके,
आज मलाई यति खुसी लाग्यो कि मेरो भनौँ अब मभन्दा ठुलो उहाँ सानै भएन गुरु होइन, बसन्त सर हुनुहुन्छ, यहाँ रामचन्द्र सर हुनुहुन्छ, उहाँहरूले म्यामहरू हुनुहुन्छ, उहाँहरूले आज सपोर्ट लिएर यति बाहिर तपाईँहरूको दर्शक हजुरहरूको माझमा यसरी यसको लुकेको प्रतिभालाई यसरी देखाउँदाखेरि धेरै खुसी लाग्छ मलाई। यति 2 सप्ताह मेरो यो उमेर हुँदा मैले 2 सप्ताह मेरो नातिनीको बारेमा बोल्नु पाउँदा मलाई एकदम भाग्यमानी भनौँ, म ठुलो गर्व लाग्छु। अनि
पक्कै पनि है। भनेपछि आमा चाहिँ कतिको गुनगुनाउनुहुन्छ कि हुँदैन गीत चाहिँ, कि नातिनी मात्र हो?
आमा
तपाईँ चाहिँ?
यति गीत छ नि टकन टुकुन भन्ने गीत, त्यस्तै तरिकाले यति यति टकन टुकुन, बाबु बाबु लौ, अनि टिभी खोल्यो, बाबु आउन, ए हाम्रो हजुरआमा भन्नुहुन्छ खालि मलाई गीत नै गाउने अनि उता फेरि नाच भन्नु थाल्छ, अनि पढ्नु नि पर्छ, माम तामाङ कुरामा नि माम भन्छ होइन, बाबु अलिकता यति राम्रो गीत आह आउन कान्छ।
हजुर हजुर हजुर
मेरो चाहिँ यही जहिले नि यही आफ्नो धारणा होइन। अनि आँखाले पनि देख्छु, ठाउँ ठाउँमा हेर्छु, त्यस्तो प्रोग्रामहरू आउँदाखेरि मलाई के मनमा कस्तो लाग्छ, ओहो मेरो रोशनीले पनि गाउँछ नि, मैले नि त्यो ठाउँमा लगेर मेरो बाबुलाई यति मात्र गाउनु पाएँ नि मेरो यो मन यो सफल हुन्थ्यो होला भन्ने मलाई धेरै चाहना हुन्थ्यो।
हजुर हजुर
आज मलाई यति भगवान्ले साथ दिए, भगवानै हुनुहुन्छ उहाँहरू, उहाँ बसन्त सर गुरु एकदम कस्तो हुँदो रहेछ, एउटा भनौँ बुद्धिको धनी हुनु रहेछ होइन। शिक्षा मात्र होइन, शिक्षाको नि धनी अनि बुद्धि दिमागको पनि धनी हुँदो रहेछ। मेरो नातिलाई आज यतिसम्म बाहिर भनौँ
हजुर हजुर, पक्कै पनि।
हजुरहरूसँग प्रतीक्षा यस्तोसँग भनौँ यसको लुकिएको प्रतिभालाई देखाउनु पाउँदा धेरै गर्व लाग्छ मलाई।
हुन्छ, सरलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष गरी रोशनीको बारेमा, रोशनीको स्वर आवाज चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, रोशनीको आवाज त युनिक नै छ होइन, र अब अहिले चाहिँ त मिडियामा यसरी आयो, तर यो त पहिला स्कुलभित्र मात्रै लुकेरै बसेको थियो। त्यो हामी सबै शिक्षक शिक्षिका साथीहरू यहाँ बस्ने सबै विद्यार्थी भाइ बहिनी सबैलाई थाहा थियो यो। अनि स्कुलहरूको प्रोग्राममा हामीहरूले भाग उनले जहिले पनि गीत गाउनेमा लिइरहन्थिन् र उनलाई मैले एउटा जहिले पनि बिच बाटोमा आउँदा जाउँदा जतिखेर पनि तिमीले गीत गाउँदाखेरि आधा मात्रै नगाऊ है, गाउँछौ भने पुरा गीत गाऊ, सधैँ मैले उनलाई भन्ने बाटा यति मात्रै थियो।
हजुर हजुर हजुर, हजुर हजुर।
अनि मलाई देखेपछि सरले यही भन्छ जस्तो लाग्थ्यो होला सधैँ।
भनेपछि किन रोशनी तपाईँ आधा आधा मात्र गीत गाउँदै हिँड्ने, अनि त्यो कारणले गर्दा तपाईँले पुरै गीत गाउनुपर्छ।
त्यसपछि 81 पछि समय बित्दै गयो र उनी हाम्रो स्कुलको एउटा प्रोग्राम भएको थियो, हामीले सिङ्गिङ स्टार भन्छौँ होइन, तर हामीले चाहिँ त्यसलाई के भनेर राखेको छौँ, बर्न फर सिङ्गिङ। उनी जन्मिएकै गीत गाउनको लागि हो, त्यस कारणले उनलाई हामीले एउटा ब्याच पनि दिएका छौँ स्कुलबाट, बर्न फर सिङ्गिङ है। अनि उनीसँग छ, मैले आज अहिले देख्ने बित्तिकै पनि तिमीले स्कुलमा आएर प्रोग्राम भइसकेपछि किन त्यो स्कुलले दिएको चिजहरू तिमीले लाएर आउनु पर्थ्यो नि त भनेर पनि अहिले पनि भनिसकेँ है। ठिकै छ, अब पछि आउने उसमा पनि देखाउला नि, त्यो यो कुनै ठुलो कुरो छैन। र उनी सिङ्गिङ स्टार मात्रै त्यो स्टारमा मात्रै ऊ होला, तर उनी जन्मिएको गीत गाउनकै लागि हो। अब गीत लगायत उनले त अब संसारमा कसैलाई तैँले यो काम गर, तैँले यो काम गर, कसैलाई पढा, कसैलाई के गर, सबको गडले चाहिँ एउटा एउटा काम दिएका छन्। तर यो हामी सबै शिक्षक शिक्षिकादेखि लिएर सबै समाजलाई थाहा भइसकेको कुरा के हो, उनी जन्मिएको वास्तवमा उनले धेरै काम गर्न त सक्दैनन्, एउटा काम चाहिँ पर्फेक्टली गर्न सक्छन्, त्यो हो सिङ्गिङ।
त्यो चाहिँ सिङ्गिङ, त्यो चाहिँ
त्यस कारणले मैले उनलाई स्कुलको तर्फबाट एउटा ब्याचमा पनि के भनेर बर्न फर सिङ्गिङ भनेर हामीहरूले उनलाई दिइसकेका छौँ है।
त्यो ताज उहाँले पाइसक्नु भएको।
उनले पाइसक्नु भएको छ स्कुलबाट। र अब अस्ति 81 त्यो समीक्षा अधिकारीको जुन मिडियामा आयो सबभन्दा फर्स्टमा, अनि उसको अनुहार र उसको त्यो कला देख्ने बित्तिकै मलाई यतिको त हाम्रै स्कुलमा पनि छ हो।
हजुर
अनि मैले उनलाई यहाँ बिदा भएर उनी घर जाँदै थिइन्, 81 मैले त्यो मोबाइलमा देख्ने बित्तिकै उनलाई मात्रै छुट्टै तानेर ल है, you see there is no difference between both of you, you can sing well like her.
अनुहार पनि अलिअलि मिल्छ।
सबै हेर्नुहोस्, अब उनी ब्युटिफुल पनि छन्, उनको सिङ्गिङ त अब छँदैछ है।
पक्कै पनि।
अनि मलाई टक्कै उनको अनुहार देख्ने बित्तिकै, उनको ऊ आउने बित्तिकै मैले उनलाई बोलाएर फर्स्टमा यहाँ ढोकामा उनलाई के अरे अझै आधा घन्टा उनको सबै के अरे देखाइसकेपछि तिमी उनी जस्तो बन्न सक्छौ है, you have such power है, सच क्वालिटी भनेर मैले उनलाई फर्स्ट डेमै मैले इन्सपायर गरेको थिएँ।
ओके, हजुर हजुर
अनि त्यसपछि अब एकाएक अब बसन्त सरसँग पनि मैले सेयरिङ गरेँ, सबै साथीहरूसँग पनि सेयरिङ गरेँ र अहिले बढी इनिसिएसन चाहिँ बसन्त सरले लिएर आज यो उसमा पनि आइपुगेका छौँ।
हजुर। भने अघि भर्खर समीक्षा अधिकारीको कुरा पनि भन्नुभयो, सबै कुरा एउटै एउटै मिति नै लगाइदिने हो कि क्या सर?
मितिनी नै लगाउँदा हुन्छ।
के छ आमा विचार,
एकपल्ट
ठिक छ, राम्रो राम्रो
लगाइदिउँ मितिनी? मितिनी लाउने, तपाईँको मितिनी छ कि छैन?
छैन।
छैन।
छैन। अब समीक्षा अधिकारीसँग चाहिँ सरले भन्नुभएको छ।
मैले चाहिँ उनीसँग त भनिसकेँ के अरे, अब तपाईँहरूले मिलाउने होला। अब
हजुर, अब हामी चाहिँ त्यो मिलाउने तर्खरमा जानु पर्यो जस्तो छ है। ओके, अब भनौँ राम्रो गाउनुहुन्छ, अब अहिले गाउनुको साथसाथै आफ्नो पढाइ पनि चाहिन्छ होइन, किनभने पढाइ बिना त हामी केही पनि गर्न सक्दैनौँ। त्यो कारणले गर्दा पढाइमा चाहिँ कतिको अब्बल हुनुहुन्छ?
पढाइमा त यिनलाई अहिलेसम्म कसैले एकपटक नराम्रोसँग गाली गर्न पनि परेको छैन, डेरो आँखाले हेर्नु परेको पनि छैन। अब डिसिप्लिन असाध्यै राम्रो छ उनको, एभ्रिथिङ उनलाई दोष लाउने कुनै ठाउँै देख्दिनँ म।
एकदमै एक्सलेन्ट छन् उनी।
ओके, हजुरआमाबाट जान्न चाहे, विशेष गरी रोशनी सानोमा हुँदाखेरि कस्तो खालको स्वभावको हुनुहुन्थ्यो?
सानोमा कस्तो थियो भन्नाले हजुरआमा नभए नहुने, हजुरआमा नभए नबाँच्ने, खानामा हजुरआमा, सुत्नुमा हजुरआमा, स्कुलमा लिनु आऊ हजुरआमा, पुऱ्याइदिउँ हजुरआमा, हजुरआमा
स्कुलभित्र चाहिँ हजुरआमा चाहिन्थ्यो कि चाहिँदैन थियो?
यहाँ ऊ सरहरूसँग लिएपछि मान्थेन। ए हजुरआमा म कसरी बस्ने, म एक्लै छोडेर जान्छ भन्दै बस्थेँ। अनि म्यामहरू फकाउन आउनुहुन्छ, एकैचोटि कपाल समात्छ। अनि भीम सर हुनुहुन्छ, अहिले हुनुहुन्न यहाँ, भीम सरले बाबु नानी कान्छो भन्नुहुन्छ, थपक्क मानिहाल्नुहुन्छ।
हजुर
अनि उहाँ सर र भीम सरलाई चाहिँ धेरै मान्थ्यो बच्चामा।
हजुर
माम हजुरआमा बिना चाहिँ कोहीसँग सुत्ने नै होइन, भर्खर बच्चादेखि उहाँ यसको कहानीहरू सरलाई थाहा हुनुहुन्छ, कोहीसँग नमान्ने।
हजुर हजुर, पक्कै पनि है। भनेपछि हजुरआमाको प्यारी रोशनी है, अघि हामीलाई पहिलाको इन्टरभ्यूमा पनि भन्नुभएको थियो है। हुन्छ रोशनी, अहिले सर अनि हजुरआमा दुवै हुनुहुन्छ, तपाईँको एउटा गीत सुन्न चाह्यौँ हामीले, हुन्छ? तपाईँ एकदम साइलेन्ट बसिरहनु भएको छ, उहाँहरूको कुरा सुनेर हाँसिरहनु भएको छ, उहाँहरूलाई पनि सुनाउँ र हामी पनि सुनौँ, एउटा गीत हामी सुन्न चाहन्छौँ।
मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायौ। मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायौ। अघि अघि हिँड्छौ तिमी केही नबोलेर, मलाई पछि लाग्ने बनायौ। मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायौ।
वाह, राम्रो गीत गाउनुभयो है, एकदम राम्रो गीत गाउनुहुन्छ। विशेष गरिकन सरलाई सोध्न चाहेँ कि अब जुन उहाँ बहिनी एकदम राम्रो गाउनुहुन्छ अनि स्कुलले गर्ने सपोर्टहरू हुन्छ नि, सहयोगहरू चाहिँ के कस्तो छ?
अब स्कुलको सपोर्टहरू त अब अहिले बल्ल उनी बन्दैछिन्, त्यो त स्कुलको एउटा म्यानेजमेन्ट कमिटीले डिसिजन गरेर यो गर्ने भन्ने कुरा हुन्छ। अहिले यत्तिकै मिडियामा बोलिहाल्ने कुरा त अहिले खासै केही छैन है।
भनेपछि तपाईँ के अरे उहाँलाई अगाडि बढाउनको लागि स्कुलले चाहिँदो भनौँ न, स्कुलले जे सहयोग गर्नुपर्छ त्यो गर्न तयार।
स्कुल त अब त्यसमा तयार हुन नि पर्छ होइन।
हजुर हजुर, पक्कै पनि है।
हामी त उनकै फ्युचर हेर्नकै निमित्त हामी यहाँ इस्टाब्लिस भएका न हौँ।
हजुर हजुर, पक्कै पनि।
हजुर।
हुन्छ हजुरआमा, के छ अरू हामीलाई भन्नुपर्ने कुराहरू बहिनीको बारेमा? केही हामीलाई थाहा नभएको कुराहरू तपाईँलाई थाहा हुन्छ नि त धेरै कुरा है, बहिनीको बारेमा केही छ त्यस्तो?
बहिनीको बारेमा त्यस्तै हो। आज हजुरहरू तपाईँहरूले भनौँ होइन, यसको लुकिरहेको प्रतिभालाई यसरी खुल्ला माझमा देखाउनु हुँदा, हजुरहरूले ठाउँ ठाउँमा यसरी पुऱ्याइदिनु हुँदा, देखाउनु हुँदा साथ दिनुहोस्, यसको लागि साथ दिनुहोस् भन्ने म धेरै गर्व ठान्छु।
हजुर
अरू कुरा त धेरै साथ दिने उहाँ बसन्त सर हुनुहुन्छ, म धेरै धन्यवाद दिन्छु। मलाई एकदम खुसी लाग्छ, मेरो मनमा लागिराखेको कुरा हो। मेरो नानीलाई नि कुनै दिन भनौँ यसरी साथ दिने, यस्तो ठाउँमा यसरी गाउने, यस्तो कुनैले साथ दिने त होला नि। बसन्त सरले आज यहाँसम्म मेरो रोशनीको प्रतिभालाई यसरी बाहिर खुल्ला माझमा देखाउनु भयो, हजुरहरूको माझ माझमा यसरी देखाउनु भयो, म धेरै खुसी भाग्यमानी ठान्छु होइन। मेरो मनमा लागेको कुरा म आफूलाई थाहा हुन्थेन होला, मेरो मनमा के लाग्थ्यो जहिले नि, ओहो मेरो बाबुलाई नि यसरी कुनै दिन यसरी गाउने यस्तो ठाउँमा यसरी साथ दिनु पाए हुनु पाए मलाई कति खुसी लाग्थ्यो होला, मेरो सपना पुरा हुन्थ्यो भन्ने मात्र चाहना थियो। आज उहाँ सरले खुसी सरले त्यसरी मलाई साथ दिनुहुँदा, मेरो छोरा भनौँ, मेरो छोरालाई साथ दिनुहुँदा धेरै धन्यवाद, गर्व
भनेपछि यसरी इन्टरभ्यू दिँदाखेरि, यसरी बोल्दाखेरि सपनाहरू चाहिँ पुरा भयो जस्तो लाग्छ आमा?
लाग्छ मलाई। मलाई मेरो सपना पुरा भयो। हजुरहरूले यसरी साथ लिएर यसरी उहाँ सरको सामु, उहाँ सरको उसमा यसरी यहीँ बोर्डिङ अर्बिट बोर्डिङको यसमा आएर बालखदेखिको म आफै यसलाई डोराई बगाई लिएर होइन आज 8सम्म यहाँसम्म आइपुग्दाखेरि गुरु आफ्नो आफूले राम्रो सिद्धान्त बाटो गऱ्यो भने भगवान्ले साथ दिँदैछ।
हजुर हजुर,
आज भगवान्ले साथ दिए, मलाई भगवान्ले साथ दिए, मेरो छोरालाई साथ दिए, ऊ भगवान् उहाँ गुरु हुनुहुन्छ, मानको धनी, शिक्षाको धनी हुनु रहेछ। आज मेरो बाबुलाई यसरी तपाईँहरूको माझमा यसरी सामुन्ने यसरी प्रत्यक्ष यसरी देखाउनु पाउँदा, बोल्नु पाउँदा म धेरै खुसी लाहा।
पक्कै पनि है। हजुर हजुर
म मिना देवीको मनको यो कल्पनाहरूलाई, सपनाहरूलाई पुरा गरिदिनु भयो।
हजुर हजुर
तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो फिल्मी च्यानल तपाईँहरूलाई मेरो हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, विशेष सरलाई सोध्न चाहे, विशेष अब रोशनी स्कुलमा हुँदाखेरि होइन, स्कुलमा रहँदा कक्षा कोठामा हुँदाखेरि उसले गर्ने बिहेभियरहरू, नेचरहरू कस्तो कस्तो देखाउँछ?
होइन, she is well disciplined girl है, यतिमै इनफ हुन्छ है।
ओके, भनेपछि सरहरूको गाली खाएको यस्तो चाहिँ केही पनि छैन रेकर्ड?
अहिलेसम्म त्यो उनलाई गाली गर्नु नि परेको छैन, तिमीले यस्तो किन गरेको भनेर डेरो आँखा नि हेर्नु परेन, यति मात्रै हो। अब यहाँभन्दा अरू केही भन्नै पर्दैन, उनी पढ्नमा वेल छन्।
त्योभन्दा भन्नै परेन। भनेपछि सबै कुरामा राम्रो हुनुहुन्छ। रोशनी, तपाईँको गुणगान गाइरहनु भएको छ होइन, कस्तो लागिरहेको छ?
एकदमै राम्रो हो।
हो, अनि विशेष गरी सर अनि हजुरआमाको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, उहाँहरूलाई कसरी लिनुहुन्छ,
दुवैले अब इक्वली सपोर्ट दिनुहुन्छ। प्रायः जस्तो मलाई अब घरमा भएर नै होला हजुरआमाले धेरै, अनि त्यति नै।
सपोर्ट गर्नुहुन्छ एकदम नै।
हजुर।
हुन्छ, अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर छौँ र अन्तिममा एउटा गीत बहिनीको नसुनी त हुँदै हुँदैन होइन, सुनिरहन मन लाग्ने स्वर छ, त्यो कारणले गर्दा अन्तिममा एउटा कुनै गीत छ?
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नु ल, तिमी नाइ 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 नभन्नु ल।
वा, राम्रो गीत गाउनुभयो। सर चाहिँ कतिको गुनगुनाउनुहुन्छ गीत?
होइन, मैले त गीत गुन्याउँदिनँ त्यस्तो त।
गाउनुहुन्न, त्यतातिर इन्ट्रेस्ट अलिक छैन, गीत सुनिरहन चाहिँ इन्ट्रेस्ट।
गीत सुन्न चाहिँ के अरे मजा लाग्छ, यस्तै यस्तै राम्रो गीतहरू सुन्न चाहिँ मजा लाग्छ, सुन्छु पनि।
हजुर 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 हजुर, कस्तो खालको टाइपको गीत सुन्नुहुन्छ सर?
अब यस्तो टाइपहरू त हामीलाई के थाहा र, जुनले कानमा छिटो हन्ट गर्छ त्यही।
जुन मन लाग्छ त्यही होइन त? अहिलेको लेटेस्ट गीतहरू कुन सुनिरहनु भएको छ?
होइन, अहिले त्यस्तो मैले त उयो समीक्षाको त्यो जुन भाइरल भएको छ नि त्यही गीत चाहिँ बढी बालापनको उमेर, साँच्चै नै उमेर पनि गरे हो कि के हो, त्यो घुम्दै र आउँदैन होला भनेरै होला,
हजुर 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 हजुर, बालापनको उमेरहरू भन्ने, हजुर त्यो गीतहरू अहिले हो, अब आउँदैन है सर त्यस्तो उमेर।
आउँदो रहन्छ, आउँदैन।
ओके, आमा टाकन टुकन अघि भन्नुभएको थियो नि, टाकन टुकन कसरी गीत गाउनुहुन्छ?
होइन, म भन्नु खोजेँ कि मतलब मेरो कुरा त्यस म गाउनु खोजेँ होइन कि टकुन टुकुन त्यस्ताहरू नै भनिरहने हेरिरहने हो, मेरो बोल्ने पनि त्यस्तै हो भन्नु खोजेँ मैले।
हो, मैले पुरा नबुझा रहेछु। हजुर हजुर, ओके ओके, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूसँग भेटेर कुराकानी गरेर एकदम रमाइलो भयो। अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने दर्शकवृन्दलाई के छ म्यासेज सर?
अब एउटा प्रतिभा हामीले स्कुलबाट पनि चुज गरेकै हो, बर्न फर सिङ्गिङ। उनी जन्मिएको गीत गाउनकै लागि हो र गीत गाउने प्लेटफर्म उनलाई चाहिन्छ र त्यसको निमित्त जो जसले जहाँबाट जसरी सकिन्छ सहयोग गरौँ भन्ने अनुरोध गर्न चाहन्छु, प्लिज।
पक्कै पनि है, एकदम राम्रो म्यासेज दिनुभयो सरले। अघि सरले भन्नुभयो अनुसार प्लेटफर्म अहिले त विभिन्न सिङ्गिङ रियालिटी सोहरू हुन्छन् होइन, अहिले भर्खर पनि the voice of Nepal अनि नेपाल आइडलहरू भयो, त्यस्तो रियालिटी सोहरूमा जाने त मन चाहिँ छ कि छैन?
छ एकदम।
छ। तयारीहरू अब गरिरहनु पर्ने हुन्छ अब चाहिँ, भनेपछि जान मन छ, पठाउन मन छ कि छैन सर?
हजुर।
पक्कै पनि है।
होइन, यो उनको फ्युचरको निमित्त त हामीले पठाउनै पर्छ ती चिजहरूमा, तर यस्तो प्रतिभालाई स्कुलबाटै पठाउनु त मन होइन नि त।
हो, स्कुलबाट
मलाई एउटा डर लागेको कुरा के हो त, समीक्षालाई काठमाडौँतिर लिएर गएँ नि, कहीँ कतै हाम्रो स्कुलमा पनि त्यस्तै हुन्छ कि भन्ने डर चाहिँ लाग्छ, तर त्यस्तो नहोस् मात्रै हो।
हाम्रो स्कुलबाट लगेर फेरि उतै राख्ने हो कि भन्ने डर सरलाई छ है।
मलाई चाहिँ त्यति हो। अब तर हामी स्कुलबाटै जो जति जे गर्नुपर्ने हो स्कुलको तर्फबाट पनि रहन्छ।
ओके,
सबै मिडियाहरू सबैले सहयोग गरौँ, यही नै मेरो अनुरोध छ।
हजुर पक्कै, हजुर पक्कै पनि हुन्छ।
हस्।
आमा केही छ म्यासेज, सन्देश भनौँ न तपाईँको?
सन्देश यही हो, यही फिल्मी च्यानलले म्याडम हजुरहरूलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
आज हजुरहरूले यहाँसम्म भनौँ मेरो बाबुको यति इन्टरभ्यू लिनु पाउँदा र यति यसको प्रतिभाहरू देखाउनु पाउँदा र हजुरहरूको काखमा यसरी पुऱ्याउनु हुँदा अरूभन्दा बढी म बसन्त सरज्यूलाई मेरो हृदयबाट धन्यवाद टक्राउन चाहन्छु।
पक्कै पनि हजुर हजुर
अनि यहीँ फिल्मी च्यानल हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो त्यही माथि धेरै इन्डुस लाखा यहाँ कति खबर आइसक्यो उहाँ अमेरिका बुस्टनबाट। मेरो नातिनी, ठुलो नातिनी छ लुना लामा, उसले के भनेछ, ऊ दुईतिर उसले ध्यान दिए, ऊ पनि सिङ्गर हो, एक सिङ्गर एक अहिले बिबिएस नर्सिङ पढे, 5 वर्षको कोर्स, 3 वर्ष भ्यायो, 2 वर्ष बाँकी छ। हो नातिनीले धेरै सपोर्ट हिजो नि भनेर हजुरआमा हजुरआमा बुझ्ने हुन्छ, जहाँ भयो भने बहिनीसँग साथ दिनु होला, म पनि साथ दिन्छु भने।
ओके, हुन्छ, पक्कै पनि।
मेरो नातिनी लुनालाई नि धन्यवाद दिन जान्छु।
हजुर हजुर,
मेरो कृष्ण कुमार छोरा, मेरो गोमा बुहारी, मेरो लुगेश नाति अहिले अस्ति भर्खर म त्यहाँ के अरे उसमा अमेरिका म अस्ति हुँदाखेरि भर्खर त्यो पाइलटमा पढ्नलाई त्यसलाई जोइन गरिसक्यो होइन।
सबैजनालाई धन्यवाद।
3 वर्षको कोर्स छ, 2 वर्ष पढाइ, 1 वर्ष त्यसको ट्रेनिङ छ।
हजुर
त्यो लुगेश नातिको पनि त्यो काम सफल होस्, धन्यवाद दिन चाहन्छु।
हजुर,
मेरो रुम्बा परिवार, मेरो त्यहीँ बस्ने छोरा बुहारीहरूलाई सबैलाई म धेरै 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 धन्यवाद दिन्छु।
सबैलाई धन्यवाद है।
र मेरो फिल्मी च्यानल, मेरो मिडिया, मेरो हजुरहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर आमा,
यहाँ प्रिन्सिपल सरज्यूलाई, मेरो बसन्त सरज्यू धेरै नै धेरै गुरु हुनुहुन्छ, उहाँ मनको धनी, एकदम शिक्षाको धनी हुनुहुन्छ।
हजुर सबलाई धन्यवाद। हजुर हजुर हजुर, पक्कै पनि। हजुर,
उहाँलाई म हृदयबाट, म सानै उमेर, म बुढी मान्छे भए पनि उहाँ गुरु, म गुरु मानेर म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
तर बुढी जस्तो देखिनुहुन्न है।
मलाई यति खुसी लाग्छ।
हजुर हजुर, पक्कै पनि हुन्छ, धेरै धेरै धन्यवाद। घरमा बस्दाखेरि के भनेर बोलाउनुहुन्छ अरे रोशनीलाई?
छोरा, म त जहिले नि बाबु कान्छा, म रोशनी भन्दैन, बाबु
ल एकचोटि बोलाइदिनु पर्यो त छोरा भनेर। होइन, रोशनीलाई हेरेर एकचोटि छोरा।
हजुर।
कान्छा यता आऊ छोरा, यही हो।
हुन्छ, एकदम धेरै माया हुन्छ, धेरै धेरै धन्यवाद।
अनि मलाई जसले नि भन्छ, हुन त मेरो नाम देवी हो, देवीले खालि त्यस्तो गरी बोलाउँछ जसलाई नि बाबु नानीहरू कति मन पराउने हो यो देवीलाई भन्छ। म जसलाई पनि नाम छ नि त, नाम भयो नि किन हो यो भित्र आत्माले होला होइन, हजुर मायाले होला।
हजुर पक्कै माया गरेर भनौँ है। हजुर
रोशनी भन्दैन म त, बाबु खान्छौ यता आऊ छोरा, यही हो मेरो।
भन्नु हुन्छ, यो माया सधैँभरि कायम रहिरहोस् होइन। सफलताको धेरै धेरै शुभकामना र अहिले भने बिदा माग्छौँ। हस्, धन्यवाद।
हजुर यो माया हजुरहरूलाई पनि सधैँ रहिरहोस्।
धन्यवाद। हस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.